Hello guys, good morning. Good morning भन्दा पनि अहिले चाहिँ 11:50 भइसक्यो, 12 बज्नु आँट्यो, गुड आफ्टरनुन हुनु आँटेको छ है। म चाहिँ मेरो काम सिद्धाएर चाहिँ यसो वकिङ गर्दै यता हिँड्दैछु। म चाहिँ काममा चाहिँ 8:30 बजेतिर आएको, 8:30 बजेतिर आएको अनि ठ्याक्कै 11:40मा सिद्धाएँ। अनि म चाहिँ हिँड्दैछु अहिले चाहिँ। यस्तै छ जिन्दगी। हाई, गुड मर्निङ, जाउसङ हाउ, शुभ बिहानी, स्वागत छ मेरो युट्युब च्यानलमा भन्दै म चाहिँ अहिले चाहिँ यस्तै हिँडेको, वकिङ हिँड्दैछु है। किनभने म चाहिँ बिहान काममा आएको थिएँ, काम सिद्धाएँ के, अनि काम सिद्धाएँ, त्यही भएर निस्केर चाहिँ म चाहिँ सरासर घर जानु मन लागेन होइन। अनि यसो वकिङ गरौँ न त भनेर म चाहिँ यतातिर, मैले यो उता त अस्ति पनि भिडियो बनाउँदै आएको थिएँ, धेरै भिडियो बनाइसकेको छु यहाँतिरको, त्यही पनि देखाउँदै हिँड्दैछु। यहाँकै दौडिने यस्तो भइरहेको छ। यहाँ गर्मी महिनामा त बुढाबुढीहरू दौडिन्छन् नि। यो चाहिँ यत्रो यत्रो सिमीसँगको हुन्छ के, यो माथि खाने सिमी चाहिँ होइन कि, फुल हुन्छ, फुल हो है यो चाहिँ फुल हो, राम्रो छ फुल चाहिँ, राम्रो फुल छ। यस्तो परेर सिमी चाहिँ अनि यस्तो सिमी हुन्छ है, तर फुल हो यो, खाने सिमी चाहिँ होइन, फुल हो है। ओहो, मेरो छोरीले यहाँतिर ल्याउनु कि के हो? म घर जाउँ कि के हो गाइजहरू? छोरी पो सम्झे। यो चाहिँ लेक हो है, छोरी सम्झी पठाएँ, के गरौँ गरौँ भयो। म चाहिँ यहाँबाट नि, म चाहिँ कन्फ्युज भएँ अहिले चाहिँ। म चाहिँ यहाँबाट यता गएर तल नदी निस्केर चाहिँ त्यता नदीबाट यता जानु फर्केर आउनु पर्यो सोचेको थिएँ, तर अहिले त म त कन्फ्युज पो भएँ। छोरी सम्झी पठाएँ क्या, छोरीलाई घुमाउनु लगौँ कि के हो भयो क्या। ल म चाहिँ छोरीलाई लग्छु ल अब, तर बज्यूले लैजा, बज्यूले लग भन्ने हो कि नभन्ने हो, फेरि चिसो चिसो छ, चिसोमा हुँदैन बच्चाहरू बाहिर लग्नु भन्ने हो कि, त्यही जान्छु है त, के हुँदो रहेछ। ए म्याउ, के खाएको? दबाई खानु आएको चिसोमा? घाँस घाँस खाँदैछ कि यहाँ बिरालोहरूले दबाई गरेको अरे उनीहरूको शरीरलाई भन्ने सुनेको थिएँ, हो कि होइन? भुक्क परिगएको छ म्याउ पनि। ल म चाहिँ गाइजहरू फर्केँ ल गएर। बज्यूले चाहिँ ल त जाऊ जाऊ घुम्नु भन्नुभयो भने जानु पऱ्यो, नत्र भए त्यतिकै। मेरो पित्तली त यहाँ होमवर्क पो गर्दै रहेछ है।
白色。
玩两天就冷。
न
要吃萝卜条呢？
नलग्नु रे भन्दो रहेछन्, आज नलानु पऱ्यो। अब भात पकाएर खान्छु ल म। यहाँ लेखी पो गर्दै रहेछ, घर बनाएको कि के हो के हो यो, मलाई त अब है। मेरो पित्तलीको अक्षर राम्रो छ है, तिमीले लेखी गरेको होइन त अहिले?
我。
Good girl चिम्पाङ। ल म चाहिँ भात पकाएर खान्छु ल, अर्को म पनि खानु। ओके, thank you. मुला दिँदैछ मलाई खानु। ल लु लेखी गर त ल। मेरो हजुरहरू, म चाहिँ घरमा आइपुगेँ है। अनि मेरो सासु आमाले चाहिँ नलानु बच्चा बाहिर, जाडो हुन्छ, चिसो छ भन्नुभयो। भोलि चाहिँ अलिक तातो छ, भोलि चाहिँ लग्छु कि। अनि म चाहिँ आएर चाहिँ यहाँ म चाहिँ केही नखाने, उनीहरूले पकाएको। म चाहिँ यो आलु यस्तो भइसक्यो क्या, आलु यति निकालेँ तिनवटा है। अनि यस्तै भए पनि पकाएर खाइदिनु पऱ्यो, पलाइहालेको भए पनि भनेर। अनि ठ्याक्क नेपाली तरिकाले। अनि मेरो चिनिया मामुले चाहिँ अस्ति ल्याउनु भएको यो के अरे काउलीफ्लावर, बन्दाकोपी के पो भन्छ यसलाई त हाम्रो भाषामा त फुलकोपी होइन। फुलकोपीलाई चाहिँ बेरिहालेको छ। यो चाहिँ मैले किनेको होइन है, मेरो सासु आमाले किन्नु भएको। यत्रो यत्रो हुन्छ क्या फुलकोपी पनि, अनि खानै मन लाग्दैन। यो त आधा मात्रै हो, आधा मात्रै ल्याउनु भएको रहेछ। म चाहिँ यो फुलकोपी देख्दा चाहिँ ठ्याक्कै यहाँ यो गोलभेडा चाहिँ मैले नै ढिँडोसँग खानुलाई ल्याएको, तर नखाएर फ्रिजभित्र हालिराखेको, फ्रिजभित्रै ढुसी आइसकेछ भने। यतिलाई हाम्रो नेपाली तरिकाले पकाएर खान्छु ल। पकाउनु चाहिँ पकाउँछु, तर कस्तो पकाउँछु हेरौँ है, देखाउनै मन नलाग्ने हुने हो कि, हेरौँ ल त। हेलो, हाई, नमस्ते। म चाहिँ आइपुगेँ है। घर आइपुगेर चाहिँ छोरीलाई लिएर जानु भनेको त चिसो छ नलानु आज भन्नुभयो होइन मेरो सासु आमाले। त्यही भएर चाहिँ म चाहिँ के भन्छ मोमो तताइदिउँ भन्दै हुनुहुन्थ्यो। त ठुलो ठुलो मोमो छ क्या अझै बाँकी। अनि म मोमो नखाने, म चाहिँ आज चाहिँ भात खान्छु भनेर चाहिँ मैले चाहिँ भात पकाएको छु है। भात पकाएको छु, काउली र आलु। मसला चाहिँ केही लगाइनँ, सिर्फ लसुन र अदुवा लगाएको छु। लसुन अदुवा पनि पिनेको होइन कि के भन्छ चाना चाना पारेको हालेको छु। अनि तेल नहालेको, तेल चाहिँ एउटा हालेको छुइनँ, पानीमा उसिन्ने गरेको छु। अनि दही रेडी गरेको छु। अहिले यसलाई अघाउँछु कि अघाइनँ भने छ, तरकारी पनि छ, भात पनि छ। म चाहिँ दहीसँग पनि खानु पऱ्यो भनेर रेडी गरेको छु दही पनि। अनि यो चाहिँ मुला, कस्तो मुला हो यस्तो, यो एउटा मात्रै रहेको छ, एउटा चाहिँ खाइहालेँ कि अरू दुई, अझै दुई छेस्का बाँकी छ। म चाहिँ खान्छु ल, कस्तो भएछ। अनि मेरो यहाँ पिउनु मन लाग्यो भने यहाँ सोया मिल्क छ है, भाँडैमा पिउनु भनेर के धुनुपर्ने छ नि त। म चाहिँ खोर्सानी निकाल्छु। अनि मेरो खोर्सानी त कति देखाउँछु देखाउँछु, दामी छैन त खोर्सानी। अनि आज म नजिक राखेर तपाईँहरूले खाए जस्तै गरेर खानु भनेको, तर मलाई त्यस्तो खानु मन चाहिँ छैन है। खोर्सानीहरू पनि खानु मन छैन, यहीँको खानाहरूमा भुलिराखेको छु। तर पनि रहर लाग्यो क्या, त्यही भएर मुठ चलाएर पकाएको छु। ल म चाहिँ खाएँ ल, मेरो हजुरहरू खाएँ ल। ए एउटा अचार त रेडी गर्नु पऱ्यो भनेको त लु भइरहेको छ है। लु प्याकेटको अचार क्या। म लिनु गएन, नजिक राखेर खाएको। यो हात पोल्दा चाहिँ सिन्काले खाएकै ठिक छ, तर कहिलेकाहीँ हातले खानु रहर लाग्छ क्या। तेल बिनाको पनि मिठो छ, ओहो मिठो छ तेल बिनाको पनि। म चाहिँ कहिलेकाहीँ मात्रै तेल लाउँछु क्या। यहाँ चिनिया सब्जीमा त धेरै तेलहरू बोसोहरू हुन्छ नि त, त्यही खाइराखेको हुन्छ नि। अनि अर्को कुरा, तेल त पाराङ पुरुङ उछिटिएको मन पर्दैन क्या। अनि म चाहिँ पानीमा उमाल्ने गरेको मिठो भएको छ। मेरो पाङ्रा खाइसकेको छैन, खै खानै मन लागेको छैन भने कहिलेकाहीँ चाहिँ कस्तो खानु मन लाग्छ। औ खोर्सानीले त के हुँदा खोर्सानीले यस्तो गर्छ।
तातो भात। सरी, म चाहिँ अघारे ढ्याउ ढ्याउ पनि गर्दैछु। खानु मन लागेको बेलामा त तिन चारवटा खोर्सानी खान्छु, तर अस्ति टाउको दुखेको थियो कि मलाई चाहिँ, टाउको दुखेको थियो, त्यो टाउको दुखेपछि चाहिँ मलाई यस्तो त्यो ढिँडोहरू बनाएर खाने, खोर्सानीहरू खाने त्यस्तो मन लागेको छैन कि। आज चाहिँ त्यो काउलीफ्लावर, फुलकोपी त्यो देखेर मात्रै मैले यस्तो खाएको है, बनाएर खाएको। अलिकति नेपाली तरिकाकै त होइन, तर पानीमा उसिनेको, मसला केही नलगाएको होइन। अनि मलाई त्यस्तै मनपर्छ पनि। बनाएर दियो भने त अब नेपाली पारामा बनाएर दियो भने त मसला सबैसँग मनपर्छ नि, तर मैले चाहिँ त्यति बनाउनु जान्दिनँ क्या। कहिले मसलाहरू डराइ पठाउने, कहिले कस्तो हुन्छ, अनि बनाउनु मन लाग्दैन। अनि मैले चाहिँ पानीमा मात्रै उसिनेको तरकारी, आलु, फुलकोपी, अनि त्यो माथि लसुन र अदुवा चाना चाना पारेर लगाइदिएको, त्यति मात्र हो है। अनि खोर्सानी पनि खानु मन लागेन है, त्यस्तो त्यो टाउको दुखेदेखि खानु मन लागेको छैन क्या। कुन दिन फेरि खानु मन लाग्छ होला, अनि खान्छु भनेको, तर आज निकालेर रहरले एउटा खाएँ। ल, आजलाई यति नै मेरो खतरा मुकबाङ। अनि म चाहिँ खासमा कामबाट निस्केँ, अनि काम सिद्धाएर निस्केर चाहिँ मलाई चाहिँ घर आउनु मन लागेन क्या। मलाई चाहिँ उता उता घुम्नु जानु मन लाग्यो कता कता है। अनि छोरी सम्झेँ, अनि छोरीलाई लिएर जानु पर्यो भन्ने। अनि म चाहिँ उता नदीपट्टि जाँदै थिएँ एक्लै। अनि घर बिनाको भुसिया कुकुर भन्छ नि हाम्रो, भुसिया कुकुर जस्तै के मेरो जिन्दगी। अनि त्यो कुकुरहरू पनि यता जानु कि उता जानु हुन्छन् नि होइन, त्यस्तै भयो त्यहाँ एकछिन होइन। अनि अब दिउँसो काम छैन, अनि कहाँ जानु भयो क्या मलाई चाहिँ। अनि उता नदीतिर हिँड्दै हिँड्नु पर्यो भनेर उता लाग्दै थिएँ, फेरि छोरी सम्झेँ, छोरी घरमा छ, उसलाई पनि सँगै लगेर जानु पर्यो भनेर चाहिँ म चाहिँ घरमा आएको। तर मेरो सासु आमाले चाहिँ बच्चालाई चिसो छ नलानु भन्नुभयो क्या। अनि चिसो पनि छ आज चाहिँ, त्यही भएर भोलि चाहिँ अलिक तातो देखाइराखेको छ मौसम। अनि भोलि चाहिँ लग्छु, भोलि जाऊँ है छोरी भने। अनि त्यहाँबाट म चाहिँ मेरो सासु आमाले चाहिँ त्यो मोमो तताइदिनु खोज्दै हुनुहुन्थ्यो मलाई। अनि म चाहिँ नखाने, म त यो फुलकोपी र भात बनाएर भात खान्छु नेपाली तरिकाले भनेर चाहिँ मैले चाहिँ बनाएर खाएको हो है। मलाई अल्छी लागिराखेको छ, के भयो हो? कहिले मारि फुर्ती चलेर एक्लै रौसिन्छु, कहिले बोल्नै मन नलाग्ने भइराख्छु। यस्तै छ जिन्दगी। ल त यति भन्दै बाई बाई, यति नै, बाई बाई।